आज मैले करेलाको तितो पिरो र अमिलो अचारको रेसिपी लिएर आएकी छु है साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यो रेसिपीको लागि मैले आधा केजी करेला लिएको छु र पहिला त यसलाई पखालेर काट्न गइरहेको छु। मैले चाहिँ करेलालाई यसरी काटेकी छु। यहाँहरूले आफ्नो मनपर्ने तरिकाले काट्दा हुन्छ। अब यसलाई मसिनो गरेर काट्ने, यसरी पातलो पातलो गरेर काट्ने। कुनै कुनैमा गुदी धेरै छ भने निकालेर फाल्दै हुन्छ, तर कुनैमा कम छ भने त्यतिकै हाल्दा पनि हुन्छ। अब काटिसकेपछि सबैलाई एउटा बाउलमा राख्ने र त्यो माथि 1-2 चम्मच नुन छर्किदिने र सबैलाई मिक्स गरेर 20-25 मिनट जति छोपेर राख्ने। नुनले करेलालाई नरम र यसको तितोपन पनि हटाउँछ। अचार पकाउँदा 5-6 कोटी छिलेको लसुन, 15-20 वटा सानो गोलभेडा, 9-10 वटा हरियो खुर्सानी र 2 ठुलो चम्मच भुटेर पिसेको तिल पनि चाहिन्छ। अब करेलालाई नुनमा मोलेर राखेको पनि 25 मिनट भइसक्यो। अब यसको पानी सबै निचोडेर निकाल्ने। यसरी निचोड्दै अर्को प्लेटमा राख्ने र निक्लेको पानीलाई फ्यालिदिने। अब अचार बनाउन लागौँ। यो अचार बनाउँदा चाहिँ तोरीको तेल हाल्दा अझै स्वादिलो हुन्छ, त्यसैले मैले अलिकति तोरीको तेल हालेँ। तेल तातिसकेपछि करेलालाई हाल्ने र 1 सानो चम्मच हर्दी पनि हाल्ने। त्यसपछि सबैलाई चलाउँदै 5-6 मिनट जति पकाउने र तेल हल्का सुकेपछि लसुनलाई हाल्ने। लसुनलाई पनि चलाएर पकाउने। अब सबै हरियो खुर्सानीलाई चिरेर हालिदिने। यहाँहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार हाल्नुहोला खुर्सानी। यहाँ मैले ठुलो सानो खुर्सानीलाई मिसाएर हालेकी छु। फेरि सबैलाई मिक्स गर्दै चलाउँदै पकाउने। खुर्सानीलाई पकाइसकेपछि 1 सानो चम्मच धुलो खुर्सानी पनि राख्ने। त्यसपछि सबै गोलभेडालाई आधा गरेर काट्दै हालिदिने र फेरि गोलभेडालाई पनि पकाउने। गोलभेडा हल्का गलेपछि स्वाद अनुसार नुन हाल्ने। हुन त करेलामा अघि नै नुन हालेको हुनाले त्यति धेरै चाहिँ पर्दैन, तर पनि नुन चाखेर हाल्दा राम्रो हुन्छ। भुटेर पिसेको तिललाई अब माथिबाट हालिदिने र छोपेर 1-2 मिनट पाक्न दिने। फेरि खोलेर एकचोटि चलाउने र हल्का अमिलोको लागि चुकलाई पनि हालिदिने। मलाई अलिक धेरै अमिलो अचार मनपर्ने हुनाले अलिक धेरै हालेकी छु। यहाँहरूलाई कतिको अमिलो मनपर्छ त्यही अनुसार हाल्दा पनि हुन्छ। अब एकैछिन छोपेर यसलाई पाक्न दिने। ल हेर्नुहोस् त, हाम्रो करेलाको अचार तयार भइसकेको छ। अब ग्यास अफ गरेर एकैछिन चलाउने र निकालिदिने। भातसँग खाँदा यो अचार एकदमै स्वादिलो हुन्छ। यहाँहरूले पनि एकपटक बनाएर ट्राई गर्नुहोला र पक्कै पनि मन पराउनु हुनेछ। र रेसिपी मन परे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिदिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। यस्तै मिठो मिठो रेसिपीको लागि मेरो अरू भिडियो हेर्दै गर्नुहोला। तबसम्मको लागि नमस्ते।